लाग्यो है। Wow, rope bridge.
गोर्खाको डाँडैमा हावा सरर।
ल साथीहरू, घाम चाहिँ फेरि झुल्किने भए त रुने थिएँ झम्टी झम्टीमा है।
घाम झैँ फेरि झुल्केर आए त रुने थिए झम्टी झम्टीमा।
भित्रको चाहिँ हान्नु त दाजु एउटा ऊ यो चाहिँ डान्स लाग्यो मलाई ल। दोस्रो पपको लागि चाहिँ फेरि 1 करोड लाग्छ। नेपालमै आएको फिल भएछ ल। स्टे ट्युन है गाइस, स्टे ट्युन हेर। हेलो नमस्ते साथीहरू, म फेरि उपस्थित भइसकेको छु प्रदीप तामाङ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी छुट्टीको दिन छ, अब यस्तो दामी ठाउँमा जाँदैछु है, तपाईँहरूलाई अब देखाउँदै जाँदैछु हामीहरू। यहाँ छ मसँग चाहिँ यो चाहिँ हुक्काको लागि छ, यहाँ हल्का सामानहरू छ। अब हाम्रो यात्रा रहन्छ गाडीसम्म। Okay let's go. हामी चाहिँ गाडी यहाँ पार्किङ गरेको थियो हिजो, रुमको बिल्डिङको अगाडि चाहिँ प्याक भएर यहाँ चाहिँ गरेको छु। अब हामी जानुपर्ने हुन्छ। हेलो साथीहरू, अब चाहिँ हाम्रो यात्राहरू चाहिँ अगाडि बढिरहेको अवस्थाहरू छ।
हाम्रो यात्रा अगाडि बढेको छ।
अब हामी छौँ यहाँ, हाम्रो यहाँ हुनुहुन्छ विष्णु दाजु। हेलो दाजु, नमस्कार नमस्कार। अनि कस्तो लाग्दैछ तपाईँलाई छुट्टी?
छुट्टी एकदम गुड इन्जोय भइरहेको छ।
इन्जोय भइरहेछ। अब उता गएर फेरि हामी अरू इन्जोय गर्नुपर्छ।
हामी और इन्जोय गर्नेवाला छौँ।
त्यसपछि यता हुनुहुन्छ हाम्रो दाजु, मेरो गाउँले दाजु हुनुहुन्छ उहाँ, यता एकदम नम्बर 1 हिरो नम्बर 1 हुनुहुन्छ।
हेलो
हेलो दाजु, के छ, खुसी हुनुहुन्छ?
हेलो दर्शन नमस्ते। हजुर एकदम सन्चै आरामै।
ल बिन्दास, ल बिन्दास। अब उता गएर रोइला हान्नुपर्छ है हामीहरू। खतरा गीत जानु पर्यो दाजु। ल अब
जाले रुमालदेखि थियो चिनाता, ए जाले रुमालदेखि
अलि रुमालदेखि थियो चिना त
ए आजकल भेट नै छाडियो किन
किन त
यो ओठमा तिम्रै छ नाम खाली, यो ओठमा तिम्रै छ नाम खाली, छ छैन त्यो दिलमा
नाम खाली, ओठमा तिम्रै छ नाम खाली, छैन त्यो दिलमा ठाम खाली, छ छैन त्यो दिलमा ठाम खाली।
छ छैन
ल इन्जोय हुँदैछ साथीहरू, दाजुको सुमधुर स्वरबाट चाहिँ हामीहरू चाहिँ इन्जोय गर्दै अगाडि बढिरहेको छ। हाम्रो यात्राहरू सफल रहोस्।
जङ्गा
नबजाउनु त
पुगे नि उडेर, पुगे नि उडेर, फर्के हुन्थ्यो धागो नचुडेर, घाम डुब्यो पश्चिम घुम्टेमा, घाम झैँ फेरि झुल्केर आए त रुने थिए झम्टी झम्टीमा।
श्याम दाइ, बन्द गर्नु न।
आहा।
कस्तो रुन मन लाग्ने गीत गाउनुभयो त तपाईँले यार, आँसु झऱ्यो मेरो त। घाम चाहिँ फेरि झुल्किने भए त रुने थिएँ झम्टी झम्टीमा है।
सँगै रुने न्याउलीले छोड्यो भन, न्याउलीले छोड्यो भन, फुल झरेको डाली झैँ रितो मन, घाम डुब्यो पश्चिम घुम्टेमा,
न्याउलीले छोड्यो भन यो मन।
झै फेरि झुलकेर आए त रुने थिए झम्टी झम्टी
फेरि झम्टी झम्टीमा झै फेरि झुलकेर
घाम झै फेरि झुलकेर आए त रुने थिए झम्टी झम्टी।
आए त रुने झम्टी झम्टीमा। यस्तो रमणीय यात्रामा यस्तो बिरही लाग्दो होइन, आँसु नै झऱ्यो क्या दाजुको। टिस्युले मजाले पुस्नु भयो दाजुले बिचरा, भूतपूर्वहरू सम्झेर हो कि क्या हो।
पसिना चाहिँ झऱ्यो।
ल हाम्रो यात्राहरू चाहिँ एकदम रमणीय हुँदैछ साथीहरू। इन्जोय इन्जोय, स्टे ट्युन है गाइज, स्टे ट्युन, हेर्दै रहनु होला, भिडियोलाई अन्तिमसम्म कन्टिन्यू दिनु होला, किनभने आज हामीले भरपुर रमाइलो गर्ने चाहिँ जमर्को गरेको छौँ।
इन्जोय।
हाम्रो यात्रा अगाडि बढ्दैछौँ। अझै पनि हामी उता मजरामा पुगेर यस्तो दामी ठाउँ छ कि मजरा, त्यहाँ जाँदाखेरि जहिले पनि मलाई आफ्नो गाउँको घरमा गएको जस्तो फिल हुन्छ साथीहरू, यस्तो दामी हुन्छ होइन। मैले एउटा लेख पढेको थिएँ कि दाजु, एउटा मान्छे चाहिँ विदेशमा गएर होइन, त्यसपछि गएर उसले धेरै पैसा कमायो, धन दौलत भयो, उता बिल्डिङ घर ठडायो होइन।
हजुर हजुर
अनि त्यसपछि अब उतै व्यस्त भयो कि त्यो मान्छे होइन, अब ठुलो बिजनेसम्यान भयो, उता बिल्डिङ घर भयो होइन।
भयो।
तर पनि ऊ एकचोटि नेपालमा आएछ होइन। नेपाल आउँदाखेरि घरमा झुपडीमा आमा हुनुहुन्थ्यो अरे होइन।
अच्छा।
अनि त्यो झुपडीमा गएर बस्दाखेरि चाहिँ उसलाई के भयो अरे भने, विदेशमा त्यत्रो प्रगति गर्यो, त्यत्रो बिल्डिङ घरहरू बनाए, तर पनि उसलाई एक दिन पनि आफ्नो घरमा बसेको महसुस भएन र कि। जब त्यो गाउँमा आफ्नो आमाको झुपडीमा गएर चाहिँ उसले चाहिँ एक रात सुत्यो बस्यो, आफ्नो घरमा आएको फिल भयो अरे कि उसलाई।
बल्ल चाहिँ
त्यही भएर यसमा चाहिँ धेरै नै मिनिङफुल कुरा छ, महत्त्वपूर्ण कुराहरू छ साथीभाइहरू होइन।
हजुर,
अब हामीहरू सबैजना अब एउटा आफ्नो एउटा मजबुरले, जिम्मेवारीले होइन, कतिपयहरू आफ्नो उज्जवल भविष्यको चाहिँ खोजीमा भौतारिँदै गर्दाखेरि यसरी चाहिँ हामीहरू छरपष्ट छरिएर बसेका छौँ।
आफ्नो घरदेखि टाढिनु पर्ने हुन्छ खोजीमा।
हामीले यो कुरा चाहिँ बिर्सिनु हुँदैन कि आफ्नो होइन, आफ्नो ठाउँ, घर गाउँ के हो, आफ्नो ब्याकग्राउन्ड के हो होइन, त्यो कुराहरूलाई हामीले बिर्सिनु हुँदैन।
हैसियत के हो, आफ्नो घर गाउँ के हो।
कतिपय साथीहरूलाई चाहिँ बिर्सेर पनि विदेशतिर नै अब हराइरहेको हुन्छ होइन। एकातिर त नाता आफन्तहरूको मायाबाट पनि टाढा भइरहेको हुन्छ, अर्कोतिर त आफ्नो भविष्य पनि बर्बाद भइरहेको हुन्छ कि त्यस्तो गऱ्यो भने चाहिँ। तर त्यस्तो गर्नु हुँदैन, हामी आउने जाने गर्नुपर्छ, फ्यामिलीसँग किप इन टचमा रहनुपर्छ भन्न चाहन्छु म चाहिँ है त साथीहरू। ल यति भन्दै फेरि पनि हामी अब सुमधुर होइन सङ्गीतको साथमा अगाडि बढ्नुपर्ने हुन्छ। खतरा के दाजु, चसक्क मनमा छुने गरी के होइन, तुरुक्क आँसु नै झरोस् न।
हाम्रो माया दुई दिनको पल भयो, आखिरीमा सुको भल भयो, मनमा
भल भयो मनमा पिर बढ्दै गएको छ, मनमा पिर बढ्दै गएको छ,
मनमा लाको माया छुटायो
लाको माया छुटायो भइगयो नि, त्यही पिरले यो ज्यान खाएको छ, मनमा पिर बढ्दै गएको छ, लाको माया छुटायो भइगयो नि, त्यही पिरले यो ज्यान खाएको छ।
मनमा त्यही भिरले ज्यान
चाहिँ रोप ब्रिज आयो साथीहरू, रोप ब्रिज दामी छ, म तपाईँहरूलाई देखाउँछु, नजिकबाट देखाउँछु है त। वाउ, रोप ब्रिज यस्तो दामी छ यार, यस्तो देखाइदिएपछि त युरोप भन्दा पनि कमी त छैन नि यार, साउदी अरब पनि होइन।
छैन छैन, अलिकति हरियाली भरियाली
In 600 meters, take the exit toward Jeddah Road, Jeddah 40.
भइदिया भए,
हरियाली त यहाँको रोडहरू त म नेपाल भन्दा नि हरियाली लाग्छ, खतरा हुन्छ नि यहाँतिर।
अझ यो डाँडा काँडामा हरियाली भइदिया भए कस्तो दामी देखिन्थ्यो।
Take the exit.
जति आँखाले भ्याएको छ नि त्यति चाहिँ हामीले कम क्यामेरामा कैद गर्न सकिरहेको छैन। यस्तो छुट्टै फिलिङ छ यहाँ चाहिँ। यतापट्टि पुरा रातो माटोको चाहिँ यहाँ मरुभूमि छ, रमाल गाडी छ। यता पुरा यता बिचमा डोरी टाँगिया जस्तो छ।
मलाई गाह्रो
छुट्टै छ कि यहाँ चाहिँ अब होइन, विशेषता भनौँ, आफ्नो आफ्नो विशेषता छ। बाहिर चाहिँ फेरि निस्कि नसक्नु गर्मी छ नि फेरि बाहिर चाहिँ, भित्र चाहिँ मजा भइरहेको छ एसीमा बस्न पाएर। हेलो साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ डेस्टिनेसनमा आइपुगेको छ। 1.5 घन्टाको गुडाइमा, 1.5 घन्टाको अन्तरालपछि हामी चाहिँ टक्क लाएर यहाँ दाईको ठाउँमा आइपुगेको छ।
यो कार्पेट
दाईले पनि गाडी लिएर आउनुहुन्छ नि फेरि यहाँसम्म पनि। हामी अस्ति न सम्धीसँग आउँदाखेरि यही अन्त। ल साथीहरू, हामी चाहिँ आइपुगेको छ अहिले अल बकरिया भन्ने ठाउँमा आइपुगेको छ। म चाहिँ यो शुद्ध चाहिँ 3 चोटिसम्म हुन्छ यहाँ आइपुगेको। यहाँ अब दाई पनि आउँदै हुनुहुन्छ हामीलाई लिनको लागि। हामी चाहिँ गेटमा आएर टक्क बसेको छौँ। यता श्याम दाजुले पुलुक्क लाएर हेर्दै हुनुहुन्छ भित्रपट्टि। खासै रियादमा जस्तो गर्मी चाहिँ छैन रहेछ है,
होइन यही हो र पक्का स्योर भनेपछि तिमीलाई थाहा छ चाबी उ त्यहाँ हुन्छ अरे, अनि यो खोलेर फेरि चाबी त्यस्तै त्यस्तै लगाइदेऊ भन्छ त फेरि।
स्योरै हो नि। कोही छैन रे यहाँ।
हामी जाने कहाँबाट फेरि?
ऊ त्योबाट त ऊ त एक्स्ट्रा ढोका छ नि त। ल साथीहरू, अब फेरि हामी इन्ट्री भइसक्यो भित्र। अब फेरि गाडीभित्र चढेर टक्क जानुपर्ने हुन्छ दाईहरू भएको ठाउँमा है त। ल ल चढिहाल्नु चढिहाल्नु गाडी चढिहाल्नु।
यहाँनिर हेर्नु है, ऊ त्यहाँ ऊ हिँड्नु नि।
अनि यस्तो तातो पानीमा माछा
होइन
पानी आइरहन्छ।
पम्प सेट चलाइरहेको हुन्छ बोरिङ।
यो हो।
हजुर यही हो, टक्क त्यो रुखमुनि सट्ट पार गर्ने। आम्बो आफ्नै घर आए जस्तो फिल हुन्छ यहाँ चाहिँ। ल सर लाएर हरियाली।
नारायणजीको छ त
ल यहाँ नुहाउनु पर्छ फेरि, यस्तो मजा आउँछ। सर ल साथीहरू आइपुग्यो। अब हामी चाहिँ यस्तो मजा छ आमा, आफ्नै गाउँमा आफ्नो घरमा जस्तो नेपालमै आएको फिल भएको छ। ल हुनुहुन्छ होला। नमस्ते दाजु, नमस्ते।
सुतेको थियो क्या?
सुतेर बसेको। नमस्कार नमस्कार, के छ त आरामै?
हजुर आराम। हजुर म मगर बोल्थेँ कि नै?
हाम्रो तनहुँको दाई,
मगर बोल्छ नि।
उहाँ पनि मगर हुनुहुन्छ उहाँ तन
तपाईँ पनि थाहा भयो मगर हो?
तनु हो? त्यो दाइको पनि तनु त हो नि। तनु कुन ठाउँ हजुरको?
चिन्नुहुन्छ सायद। छविलाल भाइलाई भन्दा हजुरको के दाजुभाइ के पर्छ भन्नुहुन्छ
कुन ठाउँ हो हजुर घर?
ए चिन्नुहुन्छ।
हाम्रो दाजुभाइ? छविलाल भाइलाई मैले भन्दाखेरि मेरो दाजुभाइ लाग्छ भन्नुहुन्छ।
होइन क्या, तनहुँ कुन ठाउँमा र?
बुझाउँला यो त तनाउ मेरो दाइ घिसिङ हो पहिला चाहिँ।
ए उसको घर कहाँ हो?
कहाँ हो?
साथीहरू साउदी अरबमा रहेर पनि यसरी नेपालमै जसरी कुखुरा सुखुरा पालनहरू छन् देख्न सक्नुहुन्छ तपाईँहरूले। हाँसको बच्चाहरू कस्तो दामी पाराले छ। हेर्नुहोस् यहाँ छ हाँसको बच्चा, भाले पोथी। यहाँ चाहिँ छ फेरि हाम्रो परेवाको बस्तीहरू छ यो भित्र चाहिँ। ल आमामामा यस्तो रमाइलो ठाउँ छ हेर्न, चिरबिर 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 चराको चिरबिर चिरबिर। आमामामा यस्तो दामी फिल भन्ने ठाउँ छ यहाँ चाहिँ। आहा, यता पुरै फेरि खजुरको चाहिँ खेती छ, खजुर घारी। सट्ट वरिपरि रुखहरू, बिचमा घर, आनन्दको छ। ल नमस्ते दाजु। हजुर एकदम सन्चै हुनुहुन्छ? ल ठिक छ। सु गर्दैछ टोइलेटमा। आहा मिस्टर मरु, कस्तो फिल हुँदैछ तपाईँलाई? रमाइलो छ? ए ल हामी चाहिँ आइपुगिसक्यो यहाँ मजरामा। अब दुईजना दाजुहरू खै के कुरो गर्नुभयो, मगर भाषामा दिनुभएको छ। चाइनिज बोल्नुभयो कि जापानिज बोल्नुभयो? आम्बो बाँसुरी बजाउन लाग्नुभयो क्या दाजुले?
बाँसुरी हो।
आम्मा हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यहाँ अब दाईकोमा आएको, दाईहरूकोमा आएको। अब यहाँ यस्तो छ फेरि यहाँ फापरको रोटी हेर्नुहोस् यहाँ, आमामामा साउदी अरबमा आएर फापरको रोटी खान पाउनु पनि धेरै राम्रो कुरो हो नि त।
ज्यादा नल्याउनुहोस्, मैले त खाँदैन। यो खाने दुईजना खान्छ।
करङ हेर्नुहोस् यहाँ, भेडाको करङ हो यो चाहिँ। ल भुइँमा आसन ग्रहण गरौँ होला, टक्क लाएर होइन, भुइँमा चट्ट बसेर भुइँमा आसन ग्रहण गरेर चाहिँ होइन मिठो मिठो परिकारहरू खान पाउँदाखेरि चाहिँ फेरि होइन खतरा हुन्छ नि त। ल दाजु ढाका टोपी लाएर चट्ट लाएर तपाईँले उद्घाटन गरिदिनु पर्यो।
मैले उद्घाटन गर्ने हो।
हजुर तपाईँ नै हो जेठो बाठो। ल अब हामी चाहिँ हान्नुपर्ने हुन्छ फापरको रोटी।
यो अब
फापरको रोटी पहिलोचोटि खाएँ यार मैले। यो चाहिँ फेरि भेडाको हो, रगतसँग पुरा मिसाएर।
ल आउनु नि त, खै तपाईँहरू हुन्छ यहाँ।
बसौँ न दाइ,
हामी त खाँदैन।
पोहोरहरू कि पराहरू त हामी आएर काटेको थियो है हिजो। दाईको कुरा मिलेन नि, नत्र हामी हिजो आउँथ्यो। यो पर्दैन, यो राख्नु उता।
के त फेरि के त गाडी छैन भन्दै बस्दै गरेको त तिमीहरू फेरि।
ऊ उहाँ ऊ
दाईसँग फेरि पछि कन्ट्याक्ट भयो अनि दाईले फेरि जाने इच्छा प्रकट गर्नुभयो, त्यही भएर हिँडिहालेको, नत्र हिजो आउनु पायो भने त रमाइलो हुने रहेछ दाई।
ऱ्याम झन् चपाउनु क्या दामी लाग्छ।
ए के छ ताल ताल हबिबी, ताल ताल भाग्यो मेरो सोल्टी भाग्यो। ताल हबिबी चाहिँ हल्का मालहरू राखेको थियो, दाइले खोलिसक्नु भएको रहेछ। चट्ट लाएर हुक्काको चुस्की लिँदै ल हामी चाहिँ नारायण दाईको मजरामा आएर चाहिँ हुक्का तान्दैछ साथीहरू। तपाईँहरू पनि तान्न चाहनुहुन्छ भने आउनु होला। एक पप चाहिँ हामी फ्रीमै दिन्छौँ,
पानी पनि फेरि
दोस्रो पपको लागि चाहिँ फेरि 1 करोड लाग्छ। यता हुनुहुन्छ हाम्रो चिर परिचित दाजु टिकटकर।
खै यता तन्काउनु त
ल उता हाम्रो विष्णु दाजुलाई, लोकपारखी हाम्रो विष्णु दाजु हुनुहुन्छ यहाँ।
भयो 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 भयो।
यस्तो सुविधा चाहिँ हेर्नु ल, टक्क सोफामा सुतेर होइन, पहिलो पहिलोको जमानामा मुखिया हुन्छ नि त्यस्तै।
हजुर यस्तो पाराले
टक्क मर्दाले त हावा हम्काइदिनु। डब्बा चाहिँ सेक्सी छ है फेरि हुक्काको डब्बा चाहिँ। आमामामा पुरा बाक्लो न बाक्लो निकालेर। है यो हो नि त तरिका। आहा मजा आ गया रे भाइ।
छविको के थियो क्या भनेर।
ल साथीहरू अब हामी चाहिँ दाईहरूको यसो मजरामा घुम्न जानु पर्यो। त्यहाँ चाहिँ दामी दामी ठाउँ छ क्या होइन, माछा पालन, घाँस खेतीहरू यस्तो दामी दामी ठाउँ छ। अब हामी चाहिँ त्यहाँ गएर तपाईँहरूलाई फेरि देखाउनेछौँ। यहाँ चाहिँ चराको चिरबिर चिरबिरहरू यस्तो दामी छ, आमामा यस्तो दामी हावा चलेको छ, सर र लाएर हेर्नु त, आहा कस्तो दामी छ। ल अब हामी चाहिँ उता गएर फेरि हेर्नुपर्ने हुन्छ है त साथीहरू। ल त टलक टलक कस्तो दामी देखाउँछ बाहिरको भ्यूहरू, सर हावा चलेको। आहा म त यहीँ बसौँ कि क्या हो दाजु।
जता छ निर्माया उतै नजर,
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै
नजर। हाम्रो गायकी दाइ चाहिँ यता हुनुहुन्छ भनेदेखि हाम्रो यहाँको मजराको दाजु चाहिँ अगाडि अगाडि हामीलाई चाहिँ गाइड गर्दै अगाडि बढिरहनु भएको छ। अनि हामी चाहिँ यता पुरा यो चाहिँ के भन्छ यसलाई खजुर घारी हैन, त्यसमा चाहिँ हामी घुम्दैछौँ। अब हामी फेरि जाँदैछौँ माछा पालनतिर यसो अनुसन्धानहरू गर्न, हेर्नको लागि, इन्जोय गर्नको लागि हैन।
गर्न लागि
त्यही त हो नि। अब यहाँको मजराको रमणीय ठाउँहरू पनि म तपाईँहरूलाई देखाएर हैन देखाउँछु। तपाईँहरू पनि भिडियोको अन्त्यसम्म रहनुहोला र यहाँको चिजहरू हेरेर इन्जोय गर्नुहोला भनेर।
यही टुप
ल साथीहरू, अब हामी चाहिँ यहाँ मजरामा आइपुग्यो, दाजुहरूको फार्ममा टक्क लाएर दाजुहरू हामीहरू चाहिँ आइपुग्यो। यहाँ रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ।
के हो त्यो परेको
कागतीको यहाँ बोटहरू पनि छ। आमामा कागती पनि रहेछ त। ओहो कागती त काँचो काँचो रहेछ। आमामा यस्तो सुकेको ठङ ठङ हुनेवाला रहेछ है।
अनि सुन्तला त यस्तो हुन्छ त झ्याप्रे सकेछ। ए अहिले भात खाने बेलामा एकछिन चार्ज लाउनु पर्ला। गुलियो।
दामी गुलियो छ। भित्रको चाहिँ हान्नु त दाजु एउटा। ऊ यो चाहिँ डान्स लाग्यो मलाई। ल
ओ झऱ्यो आफै पनि भर्खर।
ल यसलाई चाहिँ चट्ट धोएर हान्नुपर्ने हुन्छ अब हामीले। ल जाउँ दाजु। यहाँ पुरै छ, पुरै यता पुरै माल्टाहरू, यहाँ पुरै रुखभरि छ है। प्रोफेसनल तरिकाले आउनु पऱ्यो नि। माथि आउनु। Thank you. ल साथीहरू, हामी चाहिँ यहाँ माछा पालनमा आएको छ है। हाम्रो दाईको माछा पालनमा यस्तो खतरा पाराले छ है। आमामामामा डेन्जर छ, डेन्जर। स्वाट्ट लाएर जाल हान्नुपर्छ, त्यसपछि गएर खानुपर्ने हुन्छ हामीले। के हो यो? आमामा माछाहरू देखाएको छ त। माछा यहाँ त्यो दाना फाल्नुपर्छ, टन्नै आउँछ। आमामामामा यहाँतिर देखाएको छ माछा देख्ने त उतापट्टि जानुपर्छ अहिले।
ढुङ्गा फाल्दैन कति आउँछ सानो यति हातले
ल यस्तो डेन्जर पाराले चाहिँ माछा पालन यहाँ छ।
खाना सम्झेर आउँछ होला फेरि। के दिन्छ यसलाई खाना?
यसको दानै हुन्छ हुँदो रहेछ नि,
यो माछाको दाना
कुखुराको दाना जस्तो।
25-30 रुपियाँ किलो छ
ल माछा पालन चाहिँ यहाँ छ यस्तो खतरा पाराले। ल हेर्नुहोस् है साथीहरू, यहाँ माछा आमामामामा खै त देख्दैन क्या हो। ओहो हो, ल कत्रो ठुल्ठुलो माछाहरू छ यहाँ त।
ल स्टार्ट, ल ल सेकेन्ड गर्नु है। ल आयो, ल स्टार्ट भयो। ल
राम्रोसँग बस्नु होला, फेरि फेरि अब दुःख दिन आउला, छुट्टी मिल्यो भने त्यही हो है त। ल जाउँ,
होइन एउटा गाना विष्णु भाइको गाना।
अहिले गाना निस्किएको छैन कि?
गाना फुर्दैन अहिले। तपाईँ पनि मिलाउनु ल, हात साथ मिलाउनु दाइहरूसँग साथीहरूसँग।
ल त ल
ल छिटो छिटो ल।
ल ह्याप्पी ईदै भनौँ होइन, सबैजनाको भए पनि हामी मान्छे भनेको एउटै हो होइन।
अब मान्छे एउटै हो।
थुप्रो भर्मेर आउँछ
ल दाइ ल है, हामी चढेको अब गाडी चढेको। ल ल दाइ ल, राम्रोसँग बस्नु होला।
ल सान।
ल ल है गाइज, हामी चाहिँ अब निस्केको यता दाइहरूको ठाउँबाट। जे होस् रमाइलो भयो, एकदम रमाइलो भयो। अझै छोड्न चाहिँ मन लागेको छैन है ठाउँ चाहिँ। यस्तो हरियाली हेर्नु त, चराको चिरबिर चिरबिर चिरबिर, यस्तो हरियाली, यस्तो दामी शीतल ठाउँ छ।
हरियो।
छोडेर जान चाहिँ मन छैन अझै पनि हेर्नुहोस् साथीहरू। तर पनि अब होइन, दाइहरूलाई आइयो दुःख दियो, त्यहाँबाट घाम डुबेको छ, कस्तो दामी देखेको आम्मो नि, कस्तो दामी देखेको हेर्नु त। ल अब हामी चाहिँ लागेको साथीहरू।
उता घाम डुब्दैछ, कस्तो दामी देखेको। ल
ल
ल अब हिँडेको हामी। ल
है त
आम्बो, ल दाइहरू यताबाट हेरिरहनु भएको छ।
बिचरा दाईहरूलाई नि काममा जानु छ यार, हामी लरबरा लरबरा।
अनि पानी भरिसक्यो भन्दै हुनुहुन्थ्यो। ल हामी अब सर लगाएर दुःख हुन्छ नि हामीलाई त।
अनि यहाँहरूलाई दुःख हुन्न त यत्रो माछा मासु दुनियाँ
हामी आउँदा त के हो र झन् अरू अरू ग्याङ ग्याङ आउँदा कम दुःख हुन्छ उहाँहरूले।
ए भाउजूले खसिदिन्छ सिँगै।
त्यस्तो अहिले बुझ्नु परेन।
ल साथीहरू अब हामी लागेको है यहाँबाट, हामी अब बिच बाटो बाटोमा फेरि भेट्नु पर्छ है साथीहरू। ल
प्रदीप भाइ र